नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। वीरताको गाथा गाउने नेपालीहरू तेस्रो मुलुकबाट डिपोर्टेसनमा परेर फर्किरहेका छन्। लाखौं रकम दलाललाई बुझाएर विभिन्न देश पुगेकाहरूको डिपोर्टेसनले भूमण्डलीकरण र विश्वव्यापीकरणको रूपरेखा फेरिन थालेको प्रष्ट आभास मात्रै गराएको छैन, सङ्घो राष्ट्रवादको खोजी हुन थालिएको छ भन्ने प्रष्ट सन्देश समेत दिइरहेको छ। कोही किन अर्काको मुलुक जान चाहन्छ? पर्याप्त जोखिम, न्यून अवसर र ज्यानकै जोखिममा राख्दै मानिस किन मातृभूमि छोड्न चाहन्छ? यो विश्वव्यापी रूपमा देखिएको सङ्कट र समस्या हो। नेपालीहरूको रोजाइको गन्तव्य अमेरिका, युरोप जस्ता मुलुक बनिरहेका बेला अमेरिकी युरोपियनहरू पनि बसाइसराई गरिरहेका छन्, प्रार्थना भोगिरहेका छन्। तर हाम्रो जस्तो उच्च दरमा उनीहरूको बसाइसराई भने पक्कै छैन। मानिस अवसर, भविष्य, रहर र गएर त हेरौँ भन्ने मानसिकतासहित अर्को मुलुक जान चाहन्छ, जहाँ उसको भाषादेखि रीतिरिवाज, संस्कृति, संस्कार वा कुनै कुरा मिल्दैन। तर त्यसलाई मानव समुदायले उच्च कोटिको सम्मानको रूपमा हेर्दा यो एक खाले प्रतिष्ठाको विषय समेत बन्न पुगेको छ। अपवाद नै भन्नुपर्छ, नेपालीहरू भने ज्यानको बाजी राखेर युरोप, अमेरिका पुग्ने र त्यहाँ वैधता प्राप्त गर्ने पर्याप्त आधार कारण देखाउन नसक्दा डिपोर्टेसनमा पर्ने गरेका छन्। यो क्रम अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि झन बढेको छ। आइतबार मात्रै ठूलो संख्यामा नेपाली फर्किए। यसले के संकेत गर्दैछ भने बाध्यता वा रहरले जो जहाँ पुगे पनि कोही पनि अर्काको देशमा सुरक्षित छैन, जति बेला पनि निष्कासनमा पर्न सकिन्छ। विदेशबाट आफ्नो मातृभूमिमा डिपोर्ट हुँदा ठूला समाचारका हेडलाइन बन्छन्, तर ती कथाहरू न सरकारले भन्न चाहन्छ न पीडित भनिएकाहरूले नै। अहिले विश्वभर चलिरहेको नौलो र सङ्घो राष्ट्रवादले जहाँ जन्म त्यसलाई नै समुन्नत बनाउने अभियान र लोकप्रियतावाद बढिरहेको छ। यो प्रभाव नेपालमा पनि परेको छ। यस्तो स्थितिमा नेपालले पनि नेपालीलाई खुला आकाशमा छोडिदिने, तर राज्यले चलाखीपूर्वक आफ्ना नागरिकहरू कहाँ र कस्तो अवस्थामा छन् निगरानी भने राख्ने पर्नेछ। मुलुकलाई समृद्ध पार्न सके हाम्रो देश आउन चाहनेहरूको लर्को लाग्नेछ। विश्वको सर्वोच्च शिखरदेखि अचम्मको पर्यावरणीय अवस्थितिले पनि नेपाल सुन्दर अनि सपनाको देश बन्नेछ। नेतृत्वले इच्छा शक्तिका साथ काम गरे नेपाली समृद्ध बन्न समय लाग्ने छैन।
अब न्यूज 8का हेडलाइन्स। भिजिट भिजा प्रकरणकै कारण आइतबार पनि चल्न सकेन संसद। प्रतिपक्षीको अवरोध कायमै। सत्तामा कंग्रेस निर्णायक बन्ने दाउमा सहमतिको दौडधुपमा एमालेलाई छुट्याइँदै।
अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन।
भ्रष्टाचार प्रकरणमा एकपछि अर्को अभियोजनले तरङ्ग। अख्तियार राजनीतिक प्रभावमा परेको आरोप चुलिँदै प्रमुख राईमाथिकै प्रश्नसहित टेलिकम नेतृत्व विरुद्ध मुद्दा दर्ता।
18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ।
नेतृत्व हानथापका कारण राजावादी शक्ति छिन्न भिन्न अवस्थामा नवराज सुवेदीलाई नेता मान्न अधिकांशको अस्वीकार। वर्षा लागेको भन्दै आन्दोलनमा राप्रपाको अनिच्छा।
उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन।
निर्माणाधीन त्रिवी क्रिकेट मैदान निरीक्षणमा जम्बो टोलीसहित पुगे प्रधानमन्त्री ओली। असारभित्रै निर्माण सम्पन्न हुने दावी। गौरवको रङ्गशाला बन्ने भन्दै उत्साहित।
क्रिकेट मैदान छैन भन्ने ठाउँमा स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहित हामीसँग।
र संयुक्त राज्य आप्रवासन र भन्सार प्रवर्तन आइसिई एजेन्टहरूद्वारा लस एन्जलसका विभिन्न स्थानमा छापा मारिएपछि विरोध प्रदर्शन तीव्र। 2000 बढी नेसनल गार्ड तैनात। हामी निरन्तर न्युजमा छौँ। राजसंस्था फर्काउने आन्दोलन, विवाद र नेतृत्व तानातानका कारण भत्ताभुङ्ग बन्न पुगेको छ। राजावादी नेताहरू एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा समस्या सृजना मात्रै भएको छैन, आन्दोलनले के हुने हो भन्ने अन्यलमा धकेलिएको छ। यता राजावादी जनआन्दोलन समिति नै भङ्गको स्थितिमा पुगिसकेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिव्यक्तिले स्थिति फेरिने संकेत देखा पर्न थालेका छन्। एक रिपोर्ट।
राजसंस्था फर्काउने भन्दै आन्दोलन चलिरहेपछि राजावादी नेताहरू हौसिए। जेठ 15 गते हुने आन्दोलनले राजालाई नारायणहिटी दरबारमा ल्याइहाल्ने समेत भनिरहेका थिए। तर अहिले राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्षा लागिसकेकोले अब ठूलो आन्दोलन नहुने बताएका छन्। वर्षा लाग्ने बित्तिकै आन्दोलन रोक्नेहरूले राजसंस्था तत्काल फर्काउने स्थिति सकिएको हो भन्ने सन्देश दिएका हुन् त राजावादीहरूमा कौतूहलता बढेको छ।
पर्छ भनेर हामीले अहिले जुन आन्दोलन उठाइरहेका छौँ, बाहिर कुरा गर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापनाको, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै देखिए पनि मूल रूपमा यो व्यवस्थामै परिवर्तनको कुरा लिएर हामी अगाडि बढिराखेका छौँ। अहिले बर्खा लाग्यो, यो झरी पानीको बेला स्वाभाविक रूपले ठुल्ठुला आन्दोलनका सम्भावनाहरू हुन्नन्। अब ठुलो आन्दोलनको तयारीको कामहरू हामीले गर्छौँ र उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
राजावादी आन्दोलन कसरी अगाडि बढ्ला यो आम चासोको विषय बनिरहेको बेला राजसंस्था पुनर्स्थापना आन्दोलनको नेतृत्व गरिरहेका नवराज सुवेदीले अहंकार पालेको भन्दै राजावादी गतिविधि टुक्रिन पुगेको छ। राजसंस्था पुनर्स्थापना महाअभियानका प्रवक्ता स्वागत नेपालले सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै आफू बाहिरिने भनेका छन्। बुढाहरू अहंकारी भएको देखे पार्टीका नेताहरू रहेको हुनाले आन्दोलन अघि बढ्न नसक्ने भन्दै स्वागतले चर्को असन्तुष्टि र आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा लेख्दै स्वागतले भनेका छन्, संयुक्त जनआन्दोलन समितिमा एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानुनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो। उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा भत्ताभुङ्ग पारे। जनभावनालाई तुहाउन प्रयास गरे, तर युवाले तुहिन दिने छैन। आन्दोलन सफल भएरै छाड्नेछ। केही समय मात्रै धैर्य जरुरी छ। हार नस्वीकार्नेलाई कसैले हराउन सक्दैन साथीहरू, ढुक्क हुनुहोला। कुनै बेला एमालेको राजनीति हुँदै आफ्नै दल खोलेर पनि चुनावमा समेत स्वतन्त्र उम्मेद्वार बनेका उनी पछिल्लो समय राजावादी आन्दोलनमा सक्रिय रहेका छन् भने उनको यो सन्देशबाटै राजावादी गतिविधिमा नेतृत्व खोजी चलिरहेको भन्न थालिएको छ। नेतृत्वको दौड। राजावादी आन्दोलनको नेतृत्व स्वाभाविक रूपमा संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्थ्यो, तर पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्व पञ्च नवराज सुवेदीलाई जिम्मा लगाइदिए। युवा पुस्तादेखि पछिल्लो समय पर्दा पछाडि पुगिसकेका सुवेदी एकाएक चर्चामा त आए, तर उनको नेतृत्व धेरै लामो समय टिक्न सकेन। दुर्गा प्रसाईलाई बोकेर अघि बढ्न खोजेका सुवेदीलाई प्रसाई पक्राउ परेपछि स्थिति बिग्रिन पुग्यो। त्यसपछि राजावादी नेताहरूले केही समय एकताबद्ध भएको सन्देश त दिए, तर त्यो लामो समय टिक्न सकेन। कमल थापा, केशरबहादुर विष्ट नवराज सुवेदीसँगै उभिन खोजे पनि राजेन्द्र लिङ्गदेन यसमा चासो देखाउन तयार देखिन्नन्। बलियो शक्ति हुँदाहुँदै पनि आफूलाई पाखा लगाउन खोजेको ठानेका लिङ्गदेनले दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनिएको दिन सहभागिता नै जनाएनन्। हलमा कोलाहल र विवाद चल्यो। कमल थापाले बोल्नै पाएनन्। त्यसपछि नवराज सुवेदीले आन्दोलन घोषणा नै गर्न नसकेर कार्यक्रम स्थगित गरे। यसरी चलिरहेको आन्दोलनको माहौलमा लिङ्गदेनले वर्षा लागेको भन्दै उपयुक्त समय आन्दोलन गर्ने भन्न थालेका छन् भने राजावादी अन्य व्यक्ति र शक्तिहरू नेतृत्व फेर्ने र सुवेदीको स्थानमा अरूलाई नै उभ्याउने प्रयासमा जुटेका छन्। हिमानीको अपेक्षा र राजावादी निष्क्रियता। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब राजाको रूपमा हिमानीका छोरा हृदयेन्द्र शाह हुन सक्ने र त्यसका लागि ज्ञानेन्द्रले पनि सहमति जनाउनु पर्ने भन्दै बहस छेडिदिए। त्यसपछि अमेरिकामा अध्ययन गरिरहेका हृदयेन्द्र नेपालमा छन्। उनी राजा वीरेन्द्र शाहको वंशनाश भएको जेठ 19 को दिनमा दीप प्रज्वलनमा सहभागी बने। त्यसमा आमा हिमानीसँगै समर्थक सहित उनी कमलादी पुगे। अहिले हिमानीसँगै हृदयेन्द्र फेरि जुम्ला पुगेका छन्। उनीहरूले त्यहाँ परोपकारी काम गर्ने भनेका छन्। ठूलो स्वागत पनि गरिएको थियो, तर राजावादी शक्ति र व्यक्तिहरू भने जसले नै होडमा जोत्न थाल्दा आन्दोलन सेलाउने बाटोमा पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले राजसंस्था फिर्तीको अपेक्षा तीव्र पारिरहेका बेला आन्दोलन गर्नेहरू अनेक बहाना, अहंकार र तानातानमा फस्दा फेरि राजसंस्था फर्किने आन्दोलनले ठूलो धक्का बेहोर्न पुगेको छ। यद्यपि युवाहरूले छुट्टै आन्दोलन गर्ने भन्दै स्वागत नेपाल जस्ता केही युवाहरूले छुट्टै तयारी भने गरिरहेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्यटकीय राजधानी पोखरा स्थित फेवातालमा रहेको प्रसिद्ध तालबाराही मन्दिरको पुनर्निर्माणको काम दोस्रो चरणमा रहेको छ। आगामी दशैं र तिहारको बीचमा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताइएको छ। कुल 1 करोड 44 लाख रुपैयाँको लागतमा पुनर्निर्माण हुन लागेको तालबाराही मन्दिरमा हाल भक्तपुरका कालीगढहरूले मन्दिरको कलात्मक सजावटको काम गरिरहेका छन्। एक रिपोर्ट।
पोखराको फेवातालमा रहेको प्रमुख आकर्षण मध्येको एक तालबाराही मन्दिरको पुनर्निर्माण कार्य आगामी दशैं तिहारसम्म सम्पन्न हुने गरी काम अगाडि बढाइएको छ। 2072 सालको भूकम्पका कारण भुइँतला सहित 3 तले तालबाराही मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काएको थियो। 2079 को कार्तिक महिनामा मन्दिर भत्काए पनि निर्माणको काम निकै सुस्त रूपमा भएको छ। तर अहिले निर्माणको दोस्रो चरणमा रहेको र दशैं तिहारसम्म निर्माण सम्पन्न गरिसक्ने गरी काम अगाडि बढिरहेको तालबाराही गुठी व्यवस्थापन समितिका सूचना अधिकारी राजेन्द्र खत्री बताउँछन्।
अहिलेको यो निर्माण कार्य दोस्रो चरणमा प्रवेश गरेको, पहिलो चरणमा हामीले जग सम्पन्न गरिसकेका छौँ भने दोस्रो चरणको यो कलात्मक ढुङ्गाहरू, त्यसै गरी बुट्टाहरू कुदेर ढोकाहरू, झ्यालहरू निर्माण सम्पन्न गरेका छौँ।
सामान्यतया अहिलेको समयमा पोखरामा पर्यटकहरू तुलनात्मक रूपमा कम आउने गर्दछन्। यद्यपि हाल दैनिक 300 देखि 400 जना दर्शनार्थीहरू तालबाराही मन्दिरको दर्शनका लागि पुग्ने गरेका छन्। तर मुख्य मन्दिर नहुँदा धेरैजनाले मन खल्लो बनाएर फर्कने गर्छन्। विशेष गरी तालबाराही माताको दर्शन र डुङ्गा सैरका लागि पर्यटकहरू आउने गरेका छन्। पोखराको फेवाताल र तालमा रहेको तालबाराही मन्दिर आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्रको रूपमा लिने गरिन्छ। साथै पोखरालाई चिनाउन तालबाराही मन्दिरको ठूलो महत्त्व रहेको हुँदा हाल मन्दिर नभएको कारण दर्शनार्थीलाई निराशा बनाएको फेवाडुङ्गा व्यवस्थापन संगठनका अध्यक्ष बलराम गिरी बताउँछन्।
तर उहाँहरूले चाहिँ दर्शन गर्न मन्दिर छैन भनेर अलिकति जनमानसमा त्यो भाव भएको हुनाले अहिले चाहिँ मन्दिर जान त अलिक कमी नै भयो। त्यसले गर्दाखेरि डुङ्गा मन्दिर समिति र यो आरती माता तालबाराही आरती समूह भनेको एउटा चाहिँ यो तिनवटा यो एउटा रथको पाङ्रा हो होइन, हामी नङ्ग्रा मासु हो। उहाँ त्यहाँ हामीले चाहिँ लान्छौँ, उहाँहरूले चाहिँ दर्शन गरेर आउनुहुन्छ। त्यो चाहिँ मन्दिरलाई नै राम्रो भयो, हामी डुङ्गा व्यवसाय समितिलाई राम्रो भयो। त्यसले गर्दाखेरि जतिभन्दा बढीभन्दा बढी त्यहाँ चाहिँ मन्दिर जाने चाहिँ दर्शनार्थी आउनुभयो भने त त्यो सबैलाई चाहिँ पोखराको चिनाउने, पोखरा चिनाउने यो अहिले चाहिँ 2025 भ्रमण वर्ष चाहिँ जो पोखराले के अरे महानगरले चाहिँ ऊ घोषणा गरेको छ, त्यसलाई सफल पार्नको लागि यसले चाहिँ अलिकति टेवा पुग्छ।
2072 सालको भूकम्पका कारण भुइँतला सहित 3 तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माणका लागि मन्दिर भत्काएको थियो। यो भत्काइएको मन्दिर 2017 सालमा बनाइएको थियो। पुरानै शैलीमा कालीगढ मगाएर मन्दिर पुनर्निर्माणको काम अहिले भने तीव्र गतिमा चलिरहेको छ। निर्माणको कार्य भने टिनले छोपेर बाहिरबाट नदेखिने किसिमले भइरहेको छ। मन्दिर निर्माणको लागि 1 करोड 45 लाख रुपैयाँ खर्च लाग्ने समितिको अनुमान छ भने पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण हुनेछ। पछिल्लो समयमा पुनर्निर्माणको गति तीव्र भएकाले यसले धार्मिक पर्यटकका लागि सकारात्मक सन्देश गएको नेपाल पर्यटन बोर्ड गण्डकीका प्रमुख मणिराज लामिछाने बताउँछन्।
तर आन्तरिक पर्यटकहरू र भारतीय पर्यटकहरू चाहिँ आइसके पछाडि यो बाराही घाटबाट बाराही मन्दिरसम्म डुङ्गामा चढेर गएर मन्दिरको दर्शन गर्ने गरेको देखिन्छ। अब त्यो गर्दाखेरिमा चाहिँ अब मेन मन्दिर बाराही मन्दिरको पुनर्निर्माण काम अलिक ढिला भइरहँदाखेरिमा चाहिँ अलिकति मान्छेहरूलाई दर्शन गर्न खिन्न भइरहेको अवस्था थियो पहिला। तर अब अहिले चाहिँ अब यो रफ्तारमा काम अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ मान्छेहरूले मुख्य गरिकन धार्मिक पर्यटकहरू जो बाराही देवीको दर्शन गर्न भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब भनौँ न उहाँहरूलाई चाहिँ अब त्यो सकारात्मक सन्देश प्रभाव हुने देखिन्छ। उहाँहरूको यो धार्मिक पर्यटनको यात्रा सफल हुने जस्तो देखिन्छ।
धार्मिक हिसाबले समेत निकै प्रख्यात मानिने यो मन्दिरको पुनर्निर्माणले गति नलिँदा समग्र पोखराको पर्यटनमै असर परिरहेको छ। त्यसैले पनि निर्माण कार्य छिट्टै सम्पन्न गरी धार्मिक पर्यटनलाई चलायमान बनाउनु पर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
वीरगञ्जमा राष्ट्रिय विभूति तथा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको नाममा बनेको पार्क सञ्चालनमा आएको छ। बालबालिकाको खेलकुद गतिविधिको आवश्यकतालाई मध्यनजर गर्दै निर्माण गरिएको पार्कको संघीय खानेपानी मन्त्री प्रदीप यादवले उद्घाटन गरेका थिए। पार्क सञ्चालनमा आएपछि वीरगञ्जवासीमा खुसियाली छाएको छ। एक रिपोर्ट।
पर्साको वीरगञ्ज महानगरपालिकाले राष्ट्रिय विभूति शंखधर साख्वा पार्क सञ्चालनमा ल्याएको छ। पार्क लामो समयदेखि निर्माणाधीन थियो। पार्कको सञ्चालनले ससाना बालबालिकालाई खेल्न रमाउनुको साथै साँझ बिहान घुमफिर गर्नलाई सजिलो भएको छ।
पार्कको आवश्यकता महसुस गर्दै वीरगञ्ज महानगरपालिकाले बालबालिका मैत्री सुविधा सम्पन्न पार्कको निर्माण गरेको हो। पार्कको निर्माणले वीरगञ्जका नेवार समुदायमा भने छुट्टै रौनकता छाएको छ। राष्ट्रिय विभूति तथा नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको नामबाट पार्क सञ्चालनमा आएपछि नेवारहरू थप उत्साहित देखिन्छन्। विक्रम सम्वत 936मा साख्वाले नेपालीलाई ऋण मोचन गरिदिएपछि नेपाल सम्बत प्रचलनमा आएको इतिहासकारको भनाइ छ। नेवार समुदायका धेरै अग्रज व्यक्तित्वहरूको वीरगञ्जको समृद्धि र विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले पनि नेपाल सम्बतका प्रवर्धक शंखधर साख्वाको नाममा पार्क निर्माण गरिँदा नेवार समुदाय भावनात्मक रूपमा पनि हर्षित बनेका छन्।
वीरगञ्ज नगरीको पहिला नेवारहरूको व्यापारिक केन्द्र, प्रशासनिक केन्द्र र शैक्षिक क्षेत्रमा धेरै नेवारहरूले योगदान दिएको छ। नेवारको हरेक हाम्रो मेयर साहबले चाहिँ सरसफाइदेखि लिएर हरेक मठ मन्दिरलाई व्यवस्थापन गरेसँगै नेवार समुदायको लागि पनि यति गर्नुभएको कारणले गर्दा उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ। यो चाहिँ एउटा नयाँ उपलब्धि नै लिनुपर्छ र नेवार समुदायको लागि गर्वको कुरा पनि हो। हाम्रो शंखधर साख्वा जसले नेपाल सम्बतको सुरुवात गर्नुभयो, उसको नाममा यसरी बन्नु भनेको यो हाम्रो यो 2 नम्बर प्रदेशको लागि नै एउटा एकदम गर्व गर्ने लायकको चाहिँ।
यसमा हामी गर्व गर्छौँ हैन कि वीरगञ्ज जस्तो ठाउँमा शंखधर साख्वा जस्ता हाम्रा नेपाल सम्बतका संस्थापक नेवार समुदायले गर्व गर्ने एउटा स्थिति र अहिले राष्ट्रले नेपाल सम्पदको एउटा संस्थापकको हैसियतले उहाँलाई सम्झिने यो बेला, यो माहौल जुन खडा भयो, यसलाई एउटा गर्व गर्नुपर्ने म ठान्दछु।
उद्घाटन कार्यक्रममा वीरगञ्जका नेवारहरूले आफ्नो सांस्कृतिक पोसाक र धिमे बाजासहित खुसी साटासाट गरेका थिए। यस्तै पार्क अवलोकन गर्न आउने आगन्तुकहरूलाई मिठो नेवारी परिकार एमरी समेत वितरण गरेका थिए। पार्कमा झिलिमिली बत्तीसँगै खेलकुद तथा व्यायामका सामग्रीहरू पनि राखिएको छ।
वीरगन्जको लागि अत्यन्त उपयोगी, बच्चाहरूको लागि पनि हुन्छ, घुमफिर गर्नको लागि पनि हुन्छ। पहिले त यो एकदम नाला जस्तै स्थितिमा थियो, आज त्यो डेभलप भएर यस्तो पार्क जस्तो भएको छ। गरुगरा पोखरीको साथसाथै यसको पनि धेरै मान्छेले लाभ उठाउन सक्छ।
र जहाँसम्म बालबालिकाहरूको लागि छ, यो यस्तो ठाउँ हो जसले शारीरिक र मानसिक दुवै विकासको लागि अति उत्प्रेरणाको स्रोतको रूपमा पनि हुन्छ। र म भन्दछु एउटा मात्रै होइन, अझ पनि यस्ता किसिमका पार्कहरूको हामी निर्माण गर्न सक्नुपर्छ र महानगरपालिका होस् या यससँग सम्बन्धित जति पनि निकायहरू छन् यसमा अलिकति बढी ध्यान दिनुपर्ने जरुरी देख्छु म।
वीरगञ्ज वडा नम्बर 4 मा अवस्थित पोखरीलाई माइराम पोखरी नामले चिनिने गरिन्थ्यो। 2022 सालको नापीमा यो पोखरी 4 बिघा 13 कट्ठा क्षेत्रफलमा फैलिएको थियो। तर संरक्षण अभावका कारण चारैतिरबाट अतिक्रमणमा परी पोखरी 18 कट्ठामा खुम्चिन पुग्यो। मझौला सहर एकीकृत वातावरणीय सुधार आयोजना अन्तर्गत एसियाली विकास बैंकको सहयोगमा सो जग्गामा करिब 4 करोडमा निर्माण गरिएको चिल्ड्रेन पार्कको वीरगञ्ज महानगरपालिकाका तत्कालीन मेयर विजय कुमार सरावगीले 2075 सालमा उद्घाटन गरेका थिए। अधुरो पार्क उद्घाटन गरी अलपत्र पारेको भन्दै सर्वत्र आलोचना समेत भएको थियो। तर वीरगञ्ज महानगरपालिकाको मेयर पदमा राजेश मानसिंह निर्वाचित भएर आए लगत्तै सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने योजना अनुरूप गत 2079 साल कार्तिकमा पोखरी छेउका बासिन्दालाई जग्गाको निस्सा उपलब्ध गराउन आग्रह गर्दा केहीले मात्रै निस्सा पेश गरेका थिए। निस्सा पेश गर्न नसक्नेहरूको जग्गा र संरचना डोजर लगाएर नगर प्रहरीको रोहबरमा भत्काइएको थियो। हाल करिब 2 बिघा जग्गा नगरपालिकाको स्वामित्वमा ल्याउन सफल भएको र बाँकीमा अतिक्रमण हटाउन अदालती प्रक्रिया चलिरहेको छ। सोही फिर्ता ल्याएको अतिक्रमित जग्गामा करिब 1 करोड 25 लाख रुपियाँमा निर्माण गरिएको पार्कलाई अझ व्यवस्थित र हरियाली बनाउन बाँकी रहेको मेयर राजेश मानसिंह बताउँछन्।
यो अहिले चाहिँ नि अब खास गरी बच्चाहरूको खेलकुदको सामानहरू, त्यस्तै मर्निङ वाक गर्ने व्यक्तिहरूको लागि त अहिले तपाईँले देखिहाल्नुभयो एक्सर्साइजको सामानहरू छ। अरू के के छ यो विषयमा चाहिँ नि विज्ञहरूले चाहिँ नि हाम्रो चाहिँ नि आर्किटेक्टले सबै काम गर्दैछ हैन। अरू तपाईँको चाहिँ नि खास गरी यसमा चाहिँ नि यसलाई पूर्ण रूपमा हरियाली बनाउनु छ। वृक्षारोपण त भइसक्यो, तर यसलाई हुर्काउनु पनि सबभन्दा ठुलो चुनौती छ।
पार्कको पर्खालहरूमा विभिन्न धार्मिक मठ मन्दिरहरूको आकर्षित चित्रहरू कोरिएको छ। चित्र मार्फत पार्कमा केवल सौन्दर्यकरणको परियोजना मात्र नभई वीरगञ्जवासीको सामूहिक जीवनशैली र सांस्कृतिक पहिचानसँग जोडिएको विषयलाई समेत दर्शाउन खोजिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा बन्धक प्राय बन्न पुगेको छ। संसद खुलाउन भन्दै चलेका बैठकले निष्कर्ष निकाल्न सकेका छैनन् भने प्रतिपक्ष पनि भिड्ने मुडमै छ। सत्ता र प्रतिपक्षको अडानका कारण संसद सहज बन्न नसकिरहँदा राजनीतिक तनाव चुलिएको छ भने प्रचण्ड र शेरबहादुर देउवा बीचको भेट पनि मिठासपूर्ण बन्न सकेन। एक रिपोर्ट।
संसदको अवरोध कायमै रहेको बेला चलिरहेको छलफल बैठकले निष्कर्ष निकाल्न सकेको देखिन्न। प्रतिपक्षको अडान र सत्तापक्षको हटले संसद चल्ने स्थिति नबनेपछि सत्तापक्षले भन्दैछ प्रतिपक्षले अर्घेल्याई गर्न थाले। धेरै समय संसदलाई बन्धक बनाएर राख्न सकिन्न।
अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न। अब कति दिन लम्ब्याएर लैजाने र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद चाहिँ सञ्चालनमा आउँछ।
अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन। पहिलो कुरा, आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथिको आजको छलफल आरम्भ हुन्छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक संसदमा समितिले पठाएको प्रतिवेदन आज टेबल हुन्छ। यसलाई हामी प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। यसमा अपोजिसनले विरोध गर्न उहाँले खोज्नुहुन्न भन्ने लाग्छ आज हामीलाई। उहाँहरूले समय माग्नु भएको छ, 12 बजेदेखि उहाँहरूको बैठक पनि छ। र निष्कर्षमा के भन्न सकिन्छ भने आजदेखि हाउसका समग्र प्रक्रियाहरू अगाडि बढ्छन्।
सत्तापक्षले संसदमा पेलेर अघि बढ्ने भने पनि प्रतिपक्षले यसलाई स्वीकार नगर्ने भनिरहेका छन्। गृहमन्त्री रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरणमा अनुसन्धान छानबिनको माग गर्दै आएका उनीहरूले लचकता देखाउन खोजेको सन्देश दिइसकेका छन्। तर संसदीय जुहारी रोकिएको छैन। सत्तापक्षले जबरजस्ती गरेको प्रतिवादमा उत्रिने मुडमा रहेका विपक्षीहरूले रणनीति तयारका लागि निरन्तर छलफल समेत गरे, तर सहमति भने जुटेन। सत्तापक्ष छानबिन समिति गठन गर्न तयार नभएको आरोप लगाउँदै प्रतिपक्षी दलले संसद कसरी सहज बनाउने भन्ने जिम्मा सत्तापक्षकै रहेको भनिरहेका छन्। देउवा प्रचण्डको भेट। संसद चलाउन भन्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटे। देउवा प्रचण्डको भेट भने उत्साहपूर्ण हुन सकेन। संसद खुलाउनका लागि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने वा देउवालाई यो विषयमा समेत चासो चलिरहेको बेला सत्ता गठबन्धनमा संकट र अविश्वास पैदा हुन सक्ने डरका कारण देउवा खास नखुलेको बताइन्छ। देउवा प्रचण्ड बीचको छलफलले सार्वजनिक निष्कर्ष निकाल्न नसके पनि दुई नेताहरूबीच लामो छलफल भने भएको बताइन्छ। तर देउवाकै विश्वास पात्रमाथि छानबिन समिति गठनमा भने देउवाले चासो नदेखाएको माओवादी नेताहरूले बताउने गरेका छन्। उसो त देउवा प्रचण्डको भेटलाई अर्थपूर्ण मानिएको छ। खुलेन संसदको डेडलक। संसद बजेट पेश भएदेखि अवरोधमै रहिरहेको छ। प्रतिपक्षी र सत्तापक्षको अडानका कारण चल्न सकेको छैन भने सभामुख देवराज घिमिरेले नियमित रूपमा संसद सञ्चालनका लागि सहयोग गर्न भनिरहेका छन्। भेटघाट बढाइरहेका छन्, तर दलीय सहमतिका लागि नयाँ आधार भेटिन थालेको पनि सभामुख घिमिरे बताइरहेका छन्।
मान्य सदस्यहरू, यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु र मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रतिनिधि सभा चल्न नसके पनि प्रतिपक्षी दल र कंग्रेसले एक खाले सहमति तयार पारेको बताइन्छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले प्रचण्ड सहितका नेताहरूसँग गरिरहेको संवादले सहमतिको बिन्दु पहिल्याउन थालेको चर्चाका बीच प्रचण्डले पनि भाषामा केही सहमति जुटे संसद चल्न भनिसकेका छन्।
यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
यसरी संसद बैठकका लागि बैठक स्थलमा पुग्ने अनि फर्कने गरिरहेको सत्ता र प्रतिपक्षका सांसदहरूले समेत आफ्ना तर्क राख्ने र दोषारोपण सहित आफैलाई सही भन्नेमा समय खर्चिँदै आएका छन्। संसद चलाउनका लागि सहमतिको नजिक पुगेको भनिए पनि प्रतिनिधि सभा बैठक सोमबार दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ भने सम्भवतः अख्तियारको छानबिन सकिएपछि आयोग गठन गर्ने विषयमा सहमतिको प्रयास गर्ने गरी अघि बढेको बताइन्छ।
सत्ता नेतृत्वमा एमाले निर्णायक कंग्रेस। सत्ताको नेतृत्व एमाले गरिरहेको छ। एमाले अहिले सरकारको नेतृत्व गरिरहे पनि संसदमा चलिरहेको गतिरोधमा भने एमाले निर्णायक बन्न सकेन। एमाले निर्णायक बन्ने स्थितिको अन्त्य गर्दै कंग्रेसले लिड रोल खेलिरहेको छ। संसदको गतिरोध अन्त्यका लागि प्रतिपक्षसँगको सहमति कंग्रेसले एमालेलाई ब्रिफिङ गर्ने र सहमति जुटाउने तहको राजनीतिक वातावरण बन्नुलाई धेरैले अर्थपूर्ण भनिरहेका छन्। उसो त कंग्रेस सभापति शेरबहादुर देउवाले आइतबार मात्रै एक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, कंग्रेस बलियो बन्नुपर्छ।
कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ गर्दैछ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीले अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई। धेरै समय म तपाईँहरूको लिन चाहन्न। यति भन्दै उहाँका प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 13 महिनापछि सत्ता हस्तान्तरण गर्ने भन्दै दिएको अभिव्यक्ति बीचमै तुहिने त होइन, आशंका भने बढेको छ।
नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ।
सत्ता सहकार्यमा भाजो हाल्ने प्रयासमा प्रतिपक्ष जुटेको आरोपमा कडा पेश भएका प्रधानमन्त्री र सत्तामा हस्तक्षेपकारी कदम चाल्दै आएको कंग्रेसले पल्ला भारी कायम गर्न खोजेको चर्चा समेत चल्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भ्रष्टाचारका विभिन्न प्रकरणले मुलुक कसरी क्षयीकरण हुँदैछ भन्ने चित्र खुल्न थालेको छ। ठूला भ्रष्टाचारका मुद्दा र आरोपितहरूको नेक्ससलाई लिएर विभिन्न टिप्पणी चलिरहेका छन्। पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दापछि नेपाल टेलिकमको बिलिङमा भएको भ्रष्टाचार आरोपले राज्य कसरी भ्रष्टाचारको चङ्गुलमा फसिरहेको छ भन्ने चित्र देखाउन थालेको छ। तर के यी आरोपहरू अदालतमा परीक्षणको क्रममा पुष्टि होलान्? भ्रष्टाचारमाथि निर्मम ढंगले न्याय निरूपण र संवैधानिक अङ्गले गरेका अभियोजनले विश्वसनीयता कायम गर्लान्? प्रश्न रोचक बन्न पुगेका छन्। प्रस्तुत छ यही विषयमा तयार पारिएको यो विशेष सामग्री।
नेपाल टेलिकमको बिलिङमा भ्रष्टाचार गरेको अभियोगमा प्रबन्ध निर्देशक संगीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहाडी, पौडेल सहित 18 जना विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। प्रतिवादी विरुद्ध 33 करोड 48 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ। बिलिङ प्रकरणमा 9 करोड 88 लाख रुपैयाँ हानि नोक्सानी गरेको देखिएकाले हानि नोक्सानी गरे बराबरको रकम असुली उपर गर्न समेत अख्तियारले माग दाबी गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
नेपाल टेलिकमबाट प्रतिस्पर्धा बिना करिब 3 अर्ब 15 करोड रुपैयाँको ठेक्का सम्झौतामा कैफियत देखिएको आरोपपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको थियो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार चिनिया कम्पनी एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपैयाँका दरले 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी पाउने स्थिति बनेको थियो। यही मुद्दाको अभियोजनमा अख्तियार गए पनि यसबारेका विभिन्न प्रश्नहरू भने अनुत्तरित बन्न पुगेका छन्।
तत्कालीन संचार सचिव एवं सञ्चालक समितिका अध्यक्ष समेत रहेका हरिप्रसाद बस्याल, डाक्टर वैकुण्ठ अर्याल लगायत 24 जना विरुद्ध भने अख्तियारले मुद्दा नचलाउने निर्णय गरेको छ। यस्तै अख्तियारले टेलिकमका सञ्चालक समिति सदस्यहरू रहेका सहसचिवहरू भूपाल बराल, उत्तम कुमार खत्री, सदस्य शङ्कर लामिछाने लगायतमाथि मुद्दा चलाएको छैन। यसरी मुद्दा नचलाउनेको सूचीमा समेत 24 जना रहेका छन्। जुन विषयमा अख्तियारले लिएका आधार कारणमाथि समेत सार्वजनिक टीका टिप्पणी सुरु भएको छ। चर्चामा माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दा। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि प्रकरणमा मुद्दा दर्ता भइसकेको छ। माधव नेपालले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकारमाथि आरोप थोपरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनीति सिद्ध्याउनका लागि षड्यन्त्र गरेको भनिरहेका छन्।
अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु।
सरकारले प्रतिशोधपूर्ण अभियोजन गरिरहेको आरोप लगाइरहेका बेला सत्ता पक्षले भने यसको निरन्तर बचाउ गर्दै आएको छ। प्रधानमन्त्री ओली आफैले पनि अख्तियार काम गर्ने निकाय भएको भन्दै प्रशंसा गरिरहेका छन्। तर अख्तियारले अभियोजन गर्दा व्यक्ति छान्ने, शक्ति नाप्ने गर्ने गरेको आरोप समेत सतहमै छ्यापछ्याप्ती देखिन्छ। अख्तियारमाथि प्रश्न किन? अख्तियारले अनुसन्धान गर्ने र अभियोजन गर्ने जिम्मेवारी प्रष्ट पाएको छ। अख्तियारले यसरी अभियोजन गर्ने स्वतन्त्र अधिकार राख्छ, तर एउटै मुद्दा तामेलीमा राख्नेदेखि राजनैतिक शक्तिको प्रभावमा पर्ने गर्नाले विश्वासको प्रश्न पेचिलो बनेको देखिन्छ। कंग्रेस सांसद मोहन बस्नेतमाथि मुद्दा दायर गर्ने अख्तियारले कंग्रेसकै ज्ञानेन्द्र कार्की, एमालेका गोकुल बास्कोटा लगायतमाथि अभियोजनको कुनै अस्त्र प्रयोग नगर्नुले पनि विश्वासको संकट गहिरिन थालेको देखिन्छ। ठूला प्रकरणमा अर्थपूर्ण मौनता। ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले बयान अनुसन्धान गरेर पछि हट्यो। कंग्रेस नेता विजय गक्षदारमाथि अभियोजन गरे पनि उनले अदालतबाट सफाई पाए भने तत्कालीन समयमा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध कुनै पनि कदम चालिएन। उनीहरूले बयान दिने बाहेक अन्य विषयको चर्चा भएन। यो कामको अगुवाई अख्तियारले गर्नै पर्नेमा गिजोलिन समेत पुग्यो। नेपाल प्रहरीको सीआईबीले समेत अनुसन्धान गर्ने स्थिति बन्यो। यस्तै केही ठूला प्रकरणमा अख्तियारले अहिले पनि हात हाल्न पछि हट्दै आएको देखिन्छ। यसमा वाइटबडी प्रकरण, यति प्रकरण, ओम्नी प्रकरण, लडाकु शिविर प्रकरणदेखि थुप्रै ठूला प्रकरणमा अख्तियारले काम गर्न चाहेको देखिन्न, जसमा शीर्ष नेताहरू नै जोडिने र मुछिने हुनाले पनि अख्तियारले मौन प्राय रहेको देखिन्छ। प्रेम राईमाथि नै प्रश्न। अख्तियार प्रमुख प्रेम राईमाथि नै भ्रष्टाचार आरोपको गम्भीर विषय रहेको छ। नेपाल आयल निगमको जग्गा प्रकरणमा मुछिएका राईको अख्तियार प्रमुखमा भएको नियुक्ति समेत विवादित बनेको थियो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका राई सहित 52 संवैधानिक नियुक्ति सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्।
यस मुद्दामा सर्वोच्चले यही जेठ 28 गते निर्णय सुनाउने दिन तोकेको छ, तर त्यो दिन पनि निसु नहुने बताइन्छ। 52 पदाधिकारीको नियुक्ति खारेजी हुने स्थिति सृजना भए प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीश विरुद्ध कडा कदम चाल्ने हल्लाका कारण सर्वोच्चमा यो विषय चर्चाको विषय बन्न पुगेको छ। यस्तोमा गम्भीर प्रश्न र आफैमाथि लागेको आरोपको समेत निष्पक्ष अनुसन्धानको दायरामा तानिनुपर्ने अवस्थाका कारण केहीले राईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसी पार्ने निर्णय र अभियोजन गर्न थालेको टिप्पणी समेत गर्न थालेका छन्।
अब बिजनेस न्युज। सुनचाँदी व्यवसायीहरूले सुनचाँदीका गहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सुनचाँदीमा सरकारले लगाएको करका विरुद्ध ध्यानकर्षण गराउने भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको अगुवाई व्यवसायीहरू आन्दोलित भएका हुन्। आइतबार उनीहरूले न्यू रोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्यालीसहित आन्दोलन गरेका हुन्। कानूनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएकोले सुनमा लगाइएको 2% विलासी शुल्क खारेज हुनुपर्ने सङ्घर्ष समितिको माग छ। त्यस्तै हिरा जवाहरातमा लगाइएको 13% मूल्य अभिवृद्धि कर खारेज गरेर पूर्ववत व्यवस्था कायम गरिनुपर्ने, उपभोक्ता हित, गहना उत्पादक तथा कालीगढ व्यवसाय मैत्री सुनचाँदी सम्बन्धी ऐन कानून र कार्यविधि तुरन्त जारी गरिनुपर्ने, सानो परिमाणमा 50 ग्राम र 100 ग्रामका सुनका टुक्राहरू खुल्ला रूपमा पान नम्बर र कर चुक्ता प्रमाणपत्रको आधारमा गहना उत्पादक तथा कालीगढ व्यवसायीहरूले खरिद गर्ने व्यवस्था मिलाइनुपर्ने उनीहरूको माग छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीका गहनामा 2% विलासिता कर लाग्ने घोषणा गरेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीले प्रधानमन्त्री नियुक्त भएपछिको पहिलो मन्त्री परिषद बैठकबाट त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 100 दिनभित्रै प्याराफिट निर्माण र फ्लड लाइट जडान गर्ने निर्णय गरेका थिए, तर निर्णय कार्यान्वयन हुन सकेन। आफू प्रधानमन्त्री भएको झण्डै 11 महिनापछि पार्टी कार्यक्रमको सिलसिलामा किर्तिपुर गएका बेला टियु क्रिकेट मैदान टेक्दा ओली निकै उत्साहित देखिए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली आइतबार किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट रङ्गशाला पुगे। पार्टीको विद्यार्थी संगठन अनरा सोभीको सम्मेलनका लागि किर्तिपुर गएको बेला जम्बो टोलीसहित ओली टियु मैदानमा पुगे। मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन नभएकोमा आलोचित बनेका प्रधानमन्त्री ओली आइतबार निर्माणाधीन मैदानको अवलोकन गर्न पुग्दा भने निकै उत्साहित देखिए। पहिलो चरणको कामलाई असारभित्रै सिद्ध्याउने गरी काम भइरहेको ओलीले प्रतिक्रिया दिए। एउटै क्रिकेट मैदान नभएको देशमा राम्रो क्रिकेट स्टेडियम छ भन्ने गौरव राख्न पाउने अवस्था बनेको उनले बताए।
अलिकति ढिलो त भएको छ, तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग।
प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको वचन अनुसार किर्तिपुर स्थित टियु क्रिकेट रङ्गशालाको काम गत महिना वैशाखमा सकिसक्नुपर्ने थियो। तर प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले उद्घोष गरेको पूर्व निर्धारित मितिमा न त प्याराफिट बन्यो न त फ्लड लाइट नै। अरू 2 महिना थप समय दिएर निर्माण कम्पनीलाई असारभित्र काम सक्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। अहिले निर्माण कम्पनीले धमाधम काम गरिरहेका छन्। एकातिर प्याराफिट निर्माणका काम भइरहेका छन् भने अर्कोतिर फ्लड लाइट निर्माणको काम तीव्र गतिमा चलेको छ। पहिलो चरणमा 10,000 दर्शक अट्ने क्षमताका लागि मैदानको स्वरूप फेरिएको छ। सिटहरू मैदानमा झारिएको छ भने भिआइपीतर्फ सिट जडान कार्य 1-2 हप्ताभित्रै हुने निर्माण कम्पनीले दावी गरिरहेका छन्। तर टियु रङ्गशाला निर्माणमा निकै चासो दिएका ओलीमा आफ्नै बोली नै गलपासो हुने डर उत्तिकै छ। तोकिएको समयमा काम नसकिएपछि यसअघि ओलीले निर्माण कम्पनीलाई बालुवाटार स्थित सरकारी निवासमै बोलाएर स्पष्टीकरण सोधेका थिए। जवाफमा निर्माण कम्पनीले वर्षा र स्रोत साधनको अभावको समस्या दर्शाएका थिए। त्यसपछि ओलीले थप 2 महिना समय दिँदै असार मसान्तभित्र काम सक्न निर्देशन दिए।
यति बेला रङ्गशालाको रूप फेरिएको छ, चहल पहल बढेको छ। रात्रिकालीन र दिउँसो गरी दुई सेटमा काम भइरहेको छ। बाहिर हेर्दा रङ्गशाला निर्माण समयमै सम्पन्न हुनेमा नेपाली दर्शकहरू आशावादी छन्। विश्व क्रिकेटमा नेपाली क्रिकेटलाई लिएर चर्चा भइरहेको छ। खेलाडीको उम्दा प्रदर्शनकै मद्दतमा नेपालले गत वर्ष 10 वर्षपछि दोस्रो पटक टी20 विश्वकप खेलेको थियो। कमजोर पूर्वाधारकै कारण नेपालले एसोसिएट राष्ट्रलाई नेपालमा बोलाएर खेल्नुपर्ने बाध्यता छ। ठूला राष्ट्र अर्थात् टेस्ट नेसनसँग घरेलु मैदानमा खेल्ने भौतिक पूर्वाधारको प्रमुख समस्या देखिएको छ। यस्तो अवस्थामा खेलाडी, प्रशिक्षक र नेपाली दर्शकले सरकार र खेल सम्बद्ध निकायलाई गतिलो रङ्गशाला निर्माणका लागि सरकारलाई दबाब दिँदै आएका छन्। सबै पक्षको दबाब सुनेको सरकारले टियु मैदानलाई सुविधा सम्पन्न बनाउन प्रयासको थालनी त गरेको छ, तर समयमै रङ्गशाला बन्नेमा भने आशंका कायम छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब इन्टरनेसनल न्युज। संयुक्त राज्य आप्रवासन र भन्सार प्रवर्तन आइसिई एजेन्टहरूले लस एन्जलसमा विभिन्न स्थानमा छापा मारेका छन्, जसले डाउनटाउनमा व्यापक विरोध प्रदर्शन निम्त्याएको छ। दक्षिणी क्यालिफोर्निया र राष्ट्रभर आप्रवासन कारबाही जारी रहँदा कम्तीमा 44 व्यक्तिलाई हिरासतमा लिइएको छ, जसले दोस्रो ठूलो अमेरिकी सहरमा व्यापक विरोध, झडप र अराजकता उत्पन्न गरेको छ। शुक्रबार मध्याह्न फ्याक्सन डिस्ट्रिक्टको एक कपडा पसलमा धेरै कामदारहरूलाई हतकडी लगाएर हिरासतमा लिएका बेला करिब 100 प्रदर्शनकारीहरू आप्रवासन एजेन्टहरूसँग आम्ने सामने भएका थिए। सर्भिस इम्प्लोइज इन्टरनेसनल युनियन क्यालिफोर्नियाले एक वक्तव्य जारी गर्दै युनियनका अध्यक्ष डेभिड हेबर्टा छापाको क्रममा घाइते र हिरासतमा लिएको बताएका छन्। एसियाली फ्याक्सन इन्डस्ट्रीमा नक्कली कर्मचारी कागजातको आरोपमा खानतलासी वारेन्ट कार्यान्वयन गरिएको र एक रोजगारदाताले आफ्ना केही कामदारहरूका लागि नक्कली कागजात प्रयोग गरेको विश्वास गर्नुका कारण रहेको पनि बताए। करिब 500 मानिसहरू लस एन्जलसको डाउनटाउनमा छापाको विरोध गर्न भेला भए। ठूलो भिडले आइसिई लस एन्जलसबाट बाहिर भन्दै नारा लगाउँदै र प्लेकार्ड बोकेर क्षेत्रमा हिँडेका थिए। घटनास्थलका भिडियोहरूले प्रदर्शनकारीहरू प्रहरीसँग झडप भएको पनि देखाएको छ, जहाँ अश्रु ग्यास समेत प्रयोग गरिएको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भिजिट भिसा प्रकरणकै कारण आइतबार पनि चल्न सकेन संसद। प्रतिपक्षको अवरोध कायमै। सत्तामा कंग्रेस निर्णायक बन्ने दाउमा सहमतिको दौडधुपमा एमालेलाई छुटाइँदै।
अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन।
भ्रष्टाचार प्रकरणमा एकपछि अर्को अभियोजनले तरङ्ग। अख्तियार राजनीतिक प्रभावमा परेको आरोप जोडिँदै प्रमुख राईमाथिकै प्रश्नसहित टेलिकम नेतृत्व विरुद्ध मुद्दा दर्ता।
18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ।
नेतृत्व हानाथापका कारण राजावादी शक्ति छिन्न भिन्न अवस्थामा। नवराज सुवेदीलाई नेता मान्न अधिकांशको अस्वीकार। वर्षा लागेको भन्दै आन्दोलनमा राप्रपाको अनिच्छा।
उपयुक्त मौसम र उपयुक्त समयमा फेरि आन्दोलन अगाडि बढ्छ।
निर्माणाधीन त्रिवी क्रिकेट मैदान निरीक्षणमा जम्बो टोलीसहित पुगे प्रधानमन्त्री ओली। असारभित्रै निर्माण सम्पन्न हुने दावी। गौरवको रंगशाला बन्ने भन्दै उत्साहित।
क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियम सहितको हामीसँग।
र संयुक्त राज्य आप्रवासन र भन्सार प्रवर्तन आइसिई एजेन्टहरूद्वारा लस एन्जल्सका विभिन्न स्थानमा छापा मारिएपछि विरोध प्रदर्शन तीव्र।
2000 भन्दा बढी नेसनल गार्ड तैनाथ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।